नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र उनी शनैश्चर हुनुहुन्छ। सम्पूर्ण न्यायका कारक, काममा क्रियाशीलता गराउनुहुने, सम्पूर्णमा समानता प्रदान गर्नुहुने उनै भगवान शनैश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष संचार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिनुमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल जेठ 24 गते शनिबार, तदनुसार 7 मे 2025 एकादशी तिथि 0 घडी 33 पल उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। चित्रा नक्षत्र 13 घडी 38 पल उपरान्त स्वाति नक्षत्र प्रारम्भ हुनेछ। आज परियान योग बवकरण। आज बिहान सूर्योदय 5:10 भयो भने सूर्यास्त साँझ 6:56 हुनेछ। दर्शक महानुभाव, आज शनिबार, चन्द्रमा तुला राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पारिवारिक सरसहयोगले कार्यमा सफलता पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। पठन पाठनमा सफलता पाइने योग छ। न्यायिक कार्यमा सफलता प्राप्त हुनाले सबैको प्यारो बनिनेछ। वृष राशि, काममा ढिला सुस्ती भएर जानेछ। अनावश्यक विवाद बढ्नुका साथसाथै विश्वास गरेका साथीभाइबाट समेत धोका पाइने योग छ। प्रेमी प्रेमिकाबीच मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। आजको दिनमा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, शैक्षिक क्षेत्रमा बाधा आउनेछ। आयमा कमी आउनुका साथसाथै साथीभाइमा समेत कलह बढेर नजाला भन्न सकिँदैन। विपरीत कार्यमा लागिने योग रहेको छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। शैक्षिक क्षेत्रमा भने केही बाधा आउने नै देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कर्कट राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। आजको दिनमा मान सम्मान पाइने योग रहेको छ। पारिवारिक सरसहयोग मिल्ने नै देखिन्छ। आजको दिनमा मिष्टान्न भोजनको अवसर जुट्नेछ। कन्या राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। सञ्चित धनको नाश हुने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्दा मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। सामाजिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ।
न्यायिक कार्यमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। तरल पदार्थबाट मनोज्ञ लाभ लिन सकिने योग छ। अध्ययन अध्यापन क्षेत्रमा प्राप्त सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। वृश्चिक राशि। आयार्जनमा कमी आउनेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। कुरा काट्नेहरू सक्रिय रहनेछन्। आफन्तमा वैरभाव आउनुका साथसाथै साझेदारी काममा समेत बाधा आउने देखिन्छ। बोलीमा केही उतार चढाव आउने हुँदा आजको दिन नबोल्दा नै सहज हुने देखिन्छ। धनुराशि। सामाजिक कार्यमा सफलता पाइने योग छ। व्यापार व्यवसायबाट ठुलो फाइदा पाइनेछ। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। आयमा वृद्धि हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। पारिवारिक सरसहयोग समेत प्राप्त गर्ने योग छ। मकर राशि। अनावश्यक विवाद बढेर जानेछ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। आजको दिनमा गरिरहेको काममा भने केही बाधा अडचन आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। आजको दिनमा बोलीको प्रभावले गर्दा हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कुम्भ राशि। वैदेशिक कार्यमा बाधा आउनेछ। पति पत्नीबीच वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। अर्काले गरेका गल्तीको पनि आफूले सदाय भोग्नु पर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। अन्तमा मीन राशि। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। धार्मिक क्षेत्रको भ्रमण गरिने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। दाम्पत्य जीवनमा केही माधुर्यता छाउनेछ। प्रेम गर्ने अवसर जुट्नेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।